भारतको एक सहर ग्वालियर सहर, जहाँ थुप्रै परिवारको बसोबास छ। तिनै परिवारमा एक परिवार साबु परिवार। स्वर्गीय माता श्री सुमित्रा देवी साबु र स्वर्गीय पिता श्री राधेश्याम साबुको कोखबाट सन् 1964 मार्च 10मा जन्म हुन्छ एक बालकको। हुने बिरुवाको चिल्लो पात भने झैँ साबु परिवारमा जन्मिएका ती बालक सानैदेखि शान्त, सौम्य, अनुशासित र अध्ययनमा रुचि राख्ने विलक्षण प्रतिभा भएका देखिन्थे। व्यापारिक पृष्ठभूमिबाट हुर्किए पनि आफ्नो छुट्टै पहिचान बनाउने अठोटका कारण सन् 1991मा जवाहरलाल नेहरू मेडिकल कलेज भागलपुरबाट एमबीबीएस उत्तीर्ण गर्नुभएका उहाँ हुनुहुन्छ डाक्टर आरके साबु। डाक्टर आरके साबुका जीवनमा थुप्रै रमाइला पलहरू र सङ्घर्षहरू छन्, जसलाई उहाँले सधैँ उत्साहित भएर सामना गर्नुभयो। एमबीबीएसको पढाइलाई निरन्तरता दिइरहँदा अध्ययनकै सिलसिलामा उहाँको विराटनगर निवासी श्री सुरुचि साबुसँग भेट हुन पुग्यो। मित्रताको सम्बन्ध गहिरिँदै जाँदा सन् 1989 फेब्रुअरी 10मा विवाह बन्धनमा परिणत भयो। पढाइप्रतिको रुचि लगावका कारण अझै अध्ययनलाई अगाडि बढाउने हुटहुटीले सन् 1995मा उत्तर प्रदेशको एसियन मेडिकल कलेजबाट एमएस इन सर्जरी पुरा गर्नुभयो। जयपुरमा अवस्थित भण्डारी हस्पिटलमा कन्सल्टेन्ट सर्जनका रूपमा काम गर्ने अवसर प्राप्त गरेसँगै डाक्टर साबुको शल्य चिकित्सा यात्रा सुरु हुन्छ। पेसाप्रतिको जिम्मेवारी र कर्तव्यलाई पुरा गर्दै गर्दा आफ्नो पारिवारिक जिम्मेवारी र कर्तव्यलाई पनि सँगै लानुपर्ने भएका कारण माया र कर्तव्यको डोरीले तानेर उहाँलाई नयाँ देश, नयाँ सुरुवात, नयाँ परिवेशमा आफ्ना सेवाका भावना बोक्न नेपाल ल्यायो।
As an individual, as a person भन्नुभयो भने इज एकदम सिम्पल, सिधा मान्छे, एकदम इमान्दारिता, कामको प्रति फुल डेडिकेसन, पङ्क्चुअलिटी उहाँसँग सिक्नुपर्ने हुन्छ। Is an excellent surgeon, fine surgeon हुनुहुन्छ। अनि पेसेन्टको लागि पनि कसरी मिनिमममा कसरी कस्ट इफेक्टिभ वेमा ट्रिटमेन्ट दिन सकिन्छ, कसरी पेसेन्टलाई मिनिमम एक्सपेन्सेस गराएर ट्रिट गर्न सकिन्छ, त्यसमा उहाँको एकदमै चासो हुन्छ। उहाँ र डाक्टर कार्कीले मिलेर फर्स्ट टाइम पूर्वाञ्चलमा लेप्रोस्कोपी सुरु गरेको, लेप्रोस्कोपी सर्जरीको थालनी उहाँ र डाक्टर कार्की डाक्टर साहबले मिलेरै गरेको हो। त्योभन्दा अगाडि नेपालमा यो जोनमा लेप्रोस्कोपी सुरु भएको थिएन। त यो पनि एउटा ठुलो अचिभमेन्ट हो उहाँको। त्यसपछि निरन्तर 25 इयर्सदेखि विराट नर्सिङमा उहाँले काम गर्दै हुनुहुन्छ। अनि विभिन्न किसिमको सर्जरीहरू इभन कम्प्लिकेटेड केसेसहरू उहाँले गर्नुभयो। अनि एकदमै राम्रो सर्जन हुनुहुन्छ।
डाक्टर आरके साबु एउटा ब्रान्ड मात्रै नभएर यस जगतमा निकै ठुलो नाम छ, सोसियलिजममा पनि र उहाँको आफ्नो डक्टर प्रोफेसनलमा पनि। उहाँ कसरी टाइम म्यानेज गर्नुहुन्छ, रियली उहाँसँग सिक्नुपर्ने कुरा हो। आजभन्दा लगभग 30 वर्ष अगाडि उहाँ जुन डक्टरको फिल्डमा आउनुभएको थियो, त्यतिखेर सर्जन धेरै कम थिए विराटनगरमा। त्यही पनि उहाँ आफ्नो प्रोफेसन लिँदै लिँदै समाजमा पनि निकै टाइम दिनुभएको थियो। उहाँसँग निकै पुरानो मेरो परिचय भए तापनि 2014मा उहाँ लायन्स क्लब अफ विराटनगरको अध्यक्ष हुँदाखेरि मैले लायन्स क्लबमा प्रवेश गरेको थिएँ र त्यतिखेर उहाँले मलाई स्पेस नदिनु भएको भए म आज यस गरिमामय संस्थामा अध्यक्ष बन्ने थिइनँ। डाक्टर साहबसँग सिक्नुपर्ने हामीले निकै कुराहरू छन्, जस्तै उहाँको टाइमको पङ्क्चुअलिटी, उहाँ आफ्नो प्रोफेसनलमा पनि र हाम्रो सोसियलिजममा पनि कसरी टाइम म्यानेज गर्नुहुन्छ, निकै सिक्नुपर्ने कुरा छ यसमा।
जीवनसाथीको साथ, माया, हौसलाले नेपालमा उहाँले सेवा दिइरहँदा शनिहाटमा अवस्थित विराट नर्सिङ होमका संस्थापक अध्यक्ष प्रोफेसर डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीसँग भेट भयो। डाक्टर कार्कीसँगको भेटमा उहाँले बुझ्न र सुन्न पाउनुभएका ती सबै कुराहरू, एक बेडबाट सुरु भएको क्लिनिक कसरी नर्सिङ होममा परिणत भयो, साथै डाक्टर कार्कीको नम्र स्वभाव र सबैलाई हातेमालो गरेर लाने, अरूलाई हौसला दिने व्यवहारले उहाँलाई सजिलै तान्दै लग्यो र सन् 1997 सेप्टेम्बर 19मा कन्सल्टेन्ट सर्जनका रूपमा विराट नर्सिङ होममा जोडिन पुग्नुभयो।
विराट नर्सिङ कुरा गर्दाखेरि म आएको यहाँ पर 29 साल अगाडि आएको हो। त्यति बेला म र डाक्टर कार्की दुईजना मात्रै थिएँ र हाम्रो रेड क्रसको छेउमा शनि हाटमा एउटा भाडाको घर लिएर डाक्टर साहबले चलाइराख्नु भएको थियो नर्सिङ होम। म पनि आएर जोइन गरेँ डाक्टर साहबलाई। एन्ड त्यति बेला 18देखि 20 बेड थियो एन्ड हामी दुईजना उहाँ अपरेट पनि गर्थेँ, पेसेन्ट पनि हेर्थेँ। 2000 सालमा हामी यहाँ नयाँ बिल्डिङमा आएँ, यहाँ नयाँ नर्सिङ होम बनाएँ। एन्ड त्यति बेला हामीसँग अरुण राठी पनि जोइन गर्नुभयो। एन्ड त्यसपछि हामी बिल्डिङ बनाएँ। त्यति बेला दुई तल्ला अढाई तल्लाको बिल्डिङ थियो एन्ड डक्टर पनि हामी कम थिए। त्यसपछि बिस्तारै टिम बढ्दै गयो हाम्रो। डाक्टर सुशील आउनुभयो, डाक्टर परवेज, डाक्टर श्रीपद आउनुभयो एन्ड बिस्तारै बिस्तारै अरू डक्टरहरू जोइन गर्नुभयो एन्ड त्यसपछि टिम भयो।
डाक्टर साबुको शान्त स्वभाव, चिकित्सा क्षेत्रमा भएको कुशलताको कारण विराट नर्सिङ होमको मात्र होइन, स्वयं डाक्टर कार्कीको अनन्य मित्रका रूपमा खडा हुनुभएको छ।
डाक्टर साबु भनेको एउटा मैले देखेको दिनदेखि अहिलेसम्म पनि no change, strict in his, I mean strictly follow his rules and regulation. बरु हामी समटाइम भायोलेट गर्छौँ, ब्रेक गर्छौँ, उसको एकदम दिनचर्या पर्फेक्ट छ। आफ्नो काममा आउने, काम गर्ने, ब्याक टु होम, होइन, रुटिन वर्क। अनि हामीलाई अचम्म लाग्थ्यो क्या त, कसरी यो मान्छेले सधैँ एउटै कुरा कन्टिन्यू गर्न सक्छ। हामीलाई लाग्थ्यो आफ्टर सम टाइम उसले पनि हामी जस्तै हुन्छ होला, छोड्छ, तर he didn't give up. आजको डेटसम्म पनि he is continue all his भनौँ न आनी बानी त्यही नै कन्टिन्यू छ। र डाक्टर साबुको बारेमा भन्दाखेरि राम्रो सर्जन त उहाँ डेफिनेटली हुनुहुन्छ, no doubt. He is one of the wonderful human being, होइन। कहिले उसलाई रिसाएको पनि देखेको छैन, होइन। He work sincerely. छुट्टीमा कहिलेकाहीँ जानुभन्दा बाहेक he is always available. When you are in a crisis, whenever you go give a call to him, उहाँ दौडेर आउनुहुन्थ्यो, आउनुहुन्छ आजको डेटमा पनि। भनेको मतलब संस्कारले नै सायद मैले पुण्य गरेको थियो होला कि मैले डाक्टर साबु जस्तो चाहिने एउटा राम्रो सर्जन त्यति बेलाको कन्टेस्टमा आजको डेटमा विराटको एउटा मेरो आफ्नो क्लोज परिवारको मेम्बर मैले पाएँ। अब म डाक्टर साबुको बारेमा 24 घन्टा बोल्न सक्छु, होइन, त्यसलाई कुनै गाह्रो कुरा भएन। सो डाक्टर साबुलाई चाहिँ नि हामीले एउटा respected citizen of this institution, उसले काम गरे पनि उसले काम नगरे पनि he will remain of the part of the entire Birat group, Birat Medical College, Birat Nursing Home.
आफ्नो शल्य चिकित्सक यात्रामा हजारौं शल्यक्रिया, अनगिन्ती बिरामीहरूको सेवा साथै चिकित्सकहरूलाई मार्गदर्शन गर्नुभएको छ।
Surgeons need to be many things. Surgeons need to be brave. Surgeons need to be intelligent. Surgeons need to know many things and need to do things fast, quick and smart. But among many things that surgeon has to possess, I think something Dr. Sabu possesses more than these are his conscience. He knows what is right, what is wrong. He knows when to operate and when not to operate. I think his conscience is so strong that he believes in his decision, which is always right. Birat Nursing Home today, that with a journey of 30 years, has come to this place because of three strong pillars that it had in the foundation time. It was Dr. Gyanendra Mansingh Karki, it was Dr. Taparia, and Dr. R.K. Sabu. These founding pillars have shaped how a work culture has to be, how a responsible doctor should be, how empathy and sympathy towards your patient brings you a long way round, and how patient is not only your client. Patient is a human that is expecting a treatment out of you, and treating them saying what is right and wrong is your responsibility. These cultures imbibed by these foundation pillars has made BNH what it is today. The developing the newest, the strongest nursing home in Biratnagar.
I have known Dr. Sabu for maybe the shortest period of time. I have known him for the mere 3 years that I have been working in Birat Nursing Home. It's not only the features of him as a surgeon or him as a founding pillars that impresses me, but the ease that he treats the new thing with, the ease that he makes the new doctors that join to work with him, to talk with him, to learn from him. He has a massive amount of knowledge that he can impart among his youngs, which might be from his own field like surgery or for another field like me in gynecology. From his small quirks of love for sweets, love for movies, love for all the old songs and politics, I think he is this complete package of surgeon that we are so fortunate to have and so fortunate to learn from. Thank you so much for your blessings and your knowledge. And this is not a birthday message or this is not the achievement message, but I am very grateful to be having this opportunity to meet you and get this knowledge from you.
उहाँको हातमा केवल चिरफारका औजार मात्र होइनन्, विश्वास र पुनर्जीवन पनि हुन्छ।
डाक्टर साबुसित मैले काम गरेको झन्डै 30 वर्ष भयो होला। जस्तो अपरेसन हेरेर म धेरै राम्रो काम गर्नुहुन्छ। उहाँले काम गरेको यति राम्रो स्मुथ छ कि कसैले पनि त्यसरी स्मुथले गर्दैन होला। राम्रो, धेरै राम्रोले गर्नुहुन्छ उहाँले। अब जस्तो वार्डमा राउन्ड गर्दाखेरि स्पेलिङ रङ भयो भने उहाँले त्योलाई आएर बताउनु, यो स्पेलिङ रङ छ, किन रङ भयो यो, अनि उहाँले सबै बताउनुहुन्छ। त्यो अनुसारको सबै उहाँको धेरै राम्रो छ त्यो।
चिकित्सा क्षेत्रमा उहाँले दिनुभएको योगदानले जुन उचाइ छोएको छ त्यसप्रति डाक्टर साबुमा कुनै पनि अहंकार छैन, किनकि उहाँ सादा जीवन उच्च विचारमा विश्वास गर्नुहुन्छ।
डाक्टर आरके साबु सरको चाहिँ मैले धेरै बयान गर्नै पर्दैन। उहाँ पर्सनली मेरो लागि चाहिँ एउटा ठुलो रोल मोडल हुनुहुन्छ होइन। उहाँको डिसिप्लिन, उहाँको हँसी खेलाइ, the way he conducts himself, उहाँको मोरालिटी, उहाँको एथिकल स्ट्यान्ड्सहरूले गर्दा चाहिँ I am very much inspired since I was very little kid होइन। अनि हामीहरूको परिवारमा चाहिँ लाइफ लङ फ्रेन्ड्सहरू चाहिँ को छ साँच्चीमा भन्दाखेरि we really think there are only two people that come to our heads हुन्छ नि, there are the nearest and dearest, and we don't call them त्यो साथीहरू, we call them extended family होइन। त्यो चाहिँ एउटा फ्यामिली चाहिँ साबु फ्यामिली भयो अनि अर्को चाहिँ तापारिया फ्यामिली होइन। हामीहरू तिनजना चाहिँ we think are an extension of our family itself. एउटा एकदम फनी इन्सिडेन्ट छ, म, डक्टर कार्की र मेरो दाईको सबैजनाको एउटै ल्याप कोली गर्नु परेको थियो, one after another होइन। We all had the same condition and there is no one else we trusted हुन्छ नि, ब्लाइन्डली बिहान आयो डक्टर साबुलाई नै पिक गऱ्यौँ and then within the same day we got better and we started walking and we left the hospital हुन्छ नि। सो यो पनि एउटा फनी स्टोरी छ। अनि डक्टर साबुको चाहिँ me and him are also blood donation friends होइन। एभ्री टाइम नर्सिङ होममा ब्लड डोनेसन क्याम्प हुन्छ, डक्टर साबुले मलाई सम्झिनुहुन्छ या त मैले उहाँलाई सम्झिन्छु। I hope you stay and inspire all this, me along with all these other doctors for generations to come, अझै अगाडि पनि। अनि we really really appreciate you for being in our lives.
अस्पतालमा मात्र होइन, बाहिर पनि उत्तिकै प्रेरणादायी डाक्टर साबुको दिनको सुरुवात बिहानको प्रार्थनाबाट सुरु हुन्छ। अरूको स्वास्थ्यलाई सधैँ हेरचाह गर्ने कुशल डाक्टर आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै बिहान खाली पेटमा पानी खाने, मर्निङ वाक जाने कामलाई सधैँ प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा उहाँको छोराबाट हामीले थाहा पायौँ।
I mean, he's very time driven, he's very time specific. He will bore you to death with his timelines.
Yes.
He wakes up at 5:30. He has to go to the morning walk, even if it's raining, even if there's thunderstorms.
He'll go with umbrella.
He'll go with the umbrella and he'll go to the morning walk.
Go, huh? He'll go.
He'll go to the same temple he's been going For the last 20 years, he'll go to the nursing home. Then he has a specific timeline. He has to, at what time He has to be home by 6.
He has to be home. Once he is home, he'll discuss all the things. आज मेरे साथ ये हुआ, what did you do? But yeah, मतलब काफ़ी balanced life, I would say.
Yes.
विज्ञान र प्रविधिसँग खेल्दै हुर्किनुभएका डाक्टर साबुको धर्मप्रतिको आस्था पनि उत्तिकै छ। जति नै व्यस्त भए पनि आफ्नो समय तालिकालाई राम्ररी पछ्याउन सक्ने डाक्टर साबु परिवारसँग पनि रमाइलोसँग समय बिताउने बानीले अझ पारिवारिक सम्बन्ध कसिलो भएकोमा खुसी लाग्ने बताउनुहुन्छ डाक्टर साबुकी जीवनसङ्गिनी।
आज डॉक्टर साबू के बारे में, हम दोनों की शादी हुए 35 इयर्स हो चुके। हम लोगों की बहुत अच्छी बॉन्डिंग है। 3 बच्चे हैं। तीनों बच्चों को हम दोनों ने इतने अच्छे तरीके से उन लोगों को यानी जो है हम लोगों ने बचपन से इतना, अभी बड़े भी हो गए हैं, इतना अच्छी तरीके से हम लोगों ने उनको हर चीज़ सिखाई है कि कैसे बड़ों के साथ कैसा व्यवहार करें, कैसे अपने छोटों के साथ रहना चाहिए। हैं भी वैसे बच्चे मेरे। और डॉक्टर साबू का सबसे बड़ी चीज़ है, ये बच्चों के साथ जब भी बैठेंगे डाइनिङ टेबल पर तो वो यानी बहुत क्वेश्चंस और बच्चों को पूछना हर चीज़ कि भाई नॉलेज देने के लिए कि क्या क्या करना चाहिए। तो सबसे पहले वो मुझे पूछते हैं, फिर उसके बाद मेरी छोटी बेटी को, फिर बड़े बेटे को, फिर बड़ी बेटी को। तो इन लोगों का भी बहुत अच्छा नॉलेज है बच्चों के, इसीलिए। और सबसे अच्छी इनकी चीज़ ये लगती है कि बहुत डिसिप्लिन्ड है। तो शुरू से यानी 8 बजे नर्सिंग होम पहुंचना है या हॉस्पिटल पहुंचना है तो वो अगर लंच तैयार है, ब्रेकफास्ट तैयार है तो ठीक है, नहीं तो वो इतने डिसिप्लिन्ड और इतनी वो एग्रेसिव रहते हैं जाने के लिए अपनी ड्यूटी के लिए। तो वो कोई चाहे मैं बोलती रहूँगी आप नाश्ता कर लीजिए, वो कभी भी नहीं ये कि भाई मुझे नर्सिंग होम में टाइम, मेरे को एकदम टाइम देना है। तो ये चीज़ तो मैंने इनसे बहुत ज़्यादा सीखी कि कहीं जाने से पहले अपना पूरी तैयारी करके जाएं।
प्रत्येक दिन अस्पताल जानु अघि भगवानलाई ढोगेर मात्र निस्किनुहुन्छ उहाँ। घर र अस्पताल बीचको दूरीको यात्रामा पनि बिरामीको बारेमा खबर लिन पछि नपर्ने उहाँको बानीले उहाँसँग जोडिएका सबै स्वास्थ्यकर्मीलाई अझ जिम्मेवारी बनाउँदै लगेको छ।
म विगत 25 वर्षदेखि डाक्टर आरके साबुसँग काम गरिरहेको छु। यो नर्सिङ होमको एउटा स्तम्भ हुनुहुन्छ उहाँले। उहाँले सर्जरी त्यति बेला सुरु गर्नुभयो विराटनगरमा जतिखेर सर्जनको नाममा इक्का दुक्का डक्टर हुनुहुन्थ्यो। उहाँको एनर्जी लेभल अति नै उत्साहित गर्ने छ यङ जेनेरेसनको लागि। यति डेडिकेटेड पर्सन हुनुहुन्छ, यो एजमा पनि 24 घन्टा पेसेन्टको लागि यो गर्ने, सुत्ने बेलामा पनि फोन गयो भने कहिले पनि उहाँले ना गर्नुहुन्न। जहिले पनि पेसेन्टको रिक्वायरमेन्ट भयो भने हामी हेर्छौँ पेसेन्टको ठिक छेउमा उहाँ उभिराख्नु भएको होला, नभए 5-10 मिनटभित्रै। सर्जरी उहाँको क्लासिक छ, very perfect hand, और as a person he is very dedicated, disciplined person, very dedicated to the patients. और उहाँको जीवनबाट सिक्नुपर्छ हामीले। अहिले यो एजमा पनि हामी उहाँबाट सिक्छौँ, उहाँको एनर्जी लेभलबाट हामी अलिक उत्साहित हुन्छौँ र आफ्नो यङ जेनेरेसनलाई पनि यो म सल्लाह दिन्छु कि उहाँको लाइफस्टाइल फलो गर्ने, डेडिकेसन टु the patients उहाँको जुन छ त्यो फलो गर्ने। That's what I have to say.
प्रत्येक दिन बिरामीसँगको भेटघाट, स्वास्थ्य उपचार, शल्यक्रिया, परामर्शमा उत्तिकै शान्त र हँसिलो देखिने डाक्टर साबु शल्यचिकित्सा क्षेत्रका लागि उदाहरणीय र प्रेरणादायी नाम हो भन्दा दुई मत नहोला।
यहाँ काम गरेको म शनिहाटदेखि काम गरेको 30 वर्ष भयो। 30 वर्ष दौरान हाम्रो आरके साबु सरसँग पनि भेट भयो र उहाँसँग काम गरेको मलाई कस्तो लाग्यो, उहाँले आउँदा पनि एकदम स्ट्रिक्टली आउने, स्ट्रिक्टली काम गर्ने, अरूले पनि सिकाउने, यस्तो हेर्दाखेरि मलाई खुसी लाग्थ्यो त्यतिखेर। अनि ओटीहरू पनि गर्न बेला एकदम स्ट्रिक्टली टाइममा आउने, टाइममा जाने, त्यस्तो भइराख्ने र हामीहरूलाई पनि राम्रो हुन्थ्यो। सिकाउँदा पनि हामी सिक्थेँ। अलिकति गल्ती हुँदाखेरि कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, त्यो गाली गर्नु मार्फत पनि हामी सिक्न पाउँथ्यौँ। आज त्यहाँदेखिको सिकेको कामहरू आजसम्म म फलो गरिरहेको छु उहाँको। त्यो गर्दाखेरि अहिलेसम्म 30 वर्ष अगाडि र अहिले 30 वर्ष पछाडि पनि उहाँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। तर काम गर्ने सिलसिलामा उहाँको एकदम राम्रो छ। जे पनि काम गर्दा स्ट्रिक्टली, जो आउँदाखेरि पनि तपाईँको काम साम यताउति गल्ती सल्ती हुँदा पनि कहिलेकाहीँ त गाली पनि गर्नुहुन्थ्यो, तर सिकाउनुहुन्थ्यो। त्यो कामहरू हामी सिकेर आज त्यही कामलाई फलो पनि गरिरहेको छु।
जहाँ मेहनत हुन्छ, कर्तव्यबोध हुन्छ, लगनशीलता हुन्छ, लगाव हुन्छ, त्यहाँ सफलता दास बन्न बाध्य हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरणका रूपमा पूर्वकै कुशल, दक्ष, अनुभवी शल्य चिकित्सकका रूपमा डाक्टर आरके साबुलाई पाउन सकिन्छ।